सम्पूर्णलाई नमस्कार। फेरि म आज धेरै दिनपछि नयाँ भिडियो बनाउन गइरहेको छु। यस श्री मिलन कृषि फार्ममा हामी यो अन्तर्बाली ड्रागन फ्रुट सँगसँगै अन्तर्बाली लगाउन गइरहेको हुँदा ड्रागन फ्रुट पनि तपाईँ देख्न सक्नुहुन्छ, एकदम पाक्न सुरु भइसकेको छ। यसरी रातो रातो भइसकेको छ। अब यो तेस्रो लट सुरु भइसकेको छ। सँगसँगै हामीले यो आलुको लगाउनलाई, आलु लगाउनलाई ड्याम बनाउन सुरु भएको छ। यसरी ड्याम बनाउनु पर्छ पहिला है। यो गर्मी भएको हुँदा, धुपमा घाममा भएको हुँदा खासै यो त्यति भिडियो राम्रो नहुन सक्छ। तपाईँलाई म तै पनि देखाउने कोसिस गर्नेछु। यसरी ड्याम बनाएर हामीले आलु लगाउनेछु। आलु लगाउने पूर्ण तयारीको साथ मैले देखाउनेछु तपाईँलाई है त।
अब मैले यो आलुको बिउ उपचार गर्नको लागि विषादी प्रयोग गर्दैछु। यो केबेस्टिन भन्ने विषादी छ, ढुसीनाशक हो। यसमा पानी 1 लिटर पानी बराबर 3 ग्राम हाल्ने भनेको छ। मैले 1 लिटर पानी खाली गरेँ। 1 लिटर पानीमा यो 25 ग्रामको पुरिया हो। यो 25 ग्रामको पुरियामा मैले 3 ग्राम, मलाई कति जान्छ भन्ने अन्दाजी मलाई थाहा छ, तौल्न जरुरी छैन। मैले 3 ग्राम अन्दाजी मिसाएँ। भिडियो बनाउने क्रममा अलिकति विषादी बनाउँदा ध्यान दिनुपर्ने कुराहरू हो, मास्क लगाउने र फुल कपडा लगाउनु पर्ने र हातमा पन्जा लगाउनु पर्ने जरुरी थियो, तर मैले गल्ती गरेँ, मिस्टेक गरेँ है। यसको लागि तपाईँहरूको सामान्य म माफी माग्न चाहन्छु। हजुरहरूले कहिले पनि विषादी मिसाउँदाखेरि चाहिँ पन्जा अनिवार्य लगाउनु होला। आफ्नो स्वास्थ्यको लागि चाहिँ आफैले सबै कुराहरू पुर्याउनुपर्छ भन्ने कुरा छ। र यसमा मैले घोलेँ, घोलिसकेपछि तपाईँको अब आलुको बिउ हाल्दैछु मैले। यो आलुको बिउ चाहिँ तपाईँको 5 लिटर 5 किलो छ। यो साठा हो, साठा सेतो। साठा किन भन्छ भने 60 दिने, 60 दिनमा पाक्ने भएको हुँदा अथवा फल्ने भएको हुँदा, खन्ने भएको हुँदा यसलाई चाहिँ 60 साठा भन्छ। सेतो आलु हो। यसलाई चाहिँ मैले जमिनमा मिसाएको 60 दिनपछि खनेर खान पनि सकिन्छ भनेपछि मैले यो लगाएको हो। यसमा यसलाई खनेर 2 महिनापछि अहिले मैले भदौको 28 गते के अरे 26 गते खेतमा मिसाएको छु। भदौको 26 गते खेतमा मिसाएँ भने कार्तिकको 26 गते खनेर तपाईँको फेरि अर्को आलु पनि लगाउन सकिन्छ। कार्तिकमा लगाउँदा अर्को हिउँदे आलु पनि हुन्छ भन्ने गर्छन्। त्यसैले यो अब विषाद मिसाइसकेपछि यसलाई थोरै घाममा सुकाउनुपर्छ। घाममा सुकाएर हल्का सुकिसक्यो भने अनि त्यसपछि तपाईँले खेतमा मिसाउन सक्नुहुन्छ, आलु माटोमा आलुको बिउ मिसाउन सक्नुहुन्छ। तपाईँहरूलाई मैले जानकारी गराउँदै गर्दा यो आलु कसरी लगाउनुपर्छ भन्ने बारे पूर्ण रूपमा के के मिसाउनु पर्छ भन्ने बारे पनि तपाईँलाई सिकाउनेछु। र अब आलुको दूरी है त, आलुको दूरी खाल्डो खनिसकेको छ पहिल्यै है। खाल्डो खनिसकेपछि यो आलुको दूरीमा कति बाई कति भनेपछि तपाईँको बोट टु बोट 8 देखि 10 इन्चीको अन्तरालमा लगाउनुपर्छ र लाइन टु लाइन 1.5 फुटको हुनुपर्छ। लाइन टु लाइन 1.5 फुटको हुनुपर्छ भने आलुको बोट टु बोट 8 देखि 10 इन्चीको दूरीमा लगाउनुपर्छ। तपाईँलाई सधैँ पनि भन्ने गरेको छु मैले। अब तपाईँको आलु युवाहरूले लाउनुपर्छ, के अरे कृषि क्रान्ति गर्नुपर्छ, युवाले देशमा केही बनाउनुपर्छ र विदेशमा गएर अर्काको गुलामी गर्नुभन्दा आफ्नै खेतमा खेतबारीमा 24 घन्टा काम गर्नुभयो भने सुन फलाउन सकिन्छ भन्ने एउटा सोचको साथ मैले यहाँहरूलाई यो तालिम दिँदैछु। कृपया सम्पूर्ण युवाहरूले भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला राम्रो लागेको खण्डमा। म कृषि विशेषज्ञ त होइन, तर मैले 20औं वर्ष कृषिमा काम गर्दै गर्दा कुनै कृषि विशेषज्ञभन्दा कम छैन होला जस्तो मलाई लाग्छ आफैलाई पनि। र मैले धेरै कुराहरू सिक्न छ, बाँकी नै छ है।
त्यसैले म एउटा आफ्नो युट्युब च्यानलमा श्री मिलन कृषि फार्म युट्युब च्यानलमा भिडियो बनाएर हालिरहेको छु। तपाईहरुलाई चित्त बुझेको खण्डमा र राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला पनि भन्न चाहे। घन्टीको बटनमा गएर अल गरिदिनु होला भन्न चाहे। यति भन्दै म स्थानीय सरकारलाई पनि के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण युवाहरूले काम गरेको कस्टमको मूल्य उठाउन सकेका छैनन्। प्रत्येक स्थानीय सरकारले प्रत्येक वडामा एउटा चिस्यान बनाइदिनु भयो भने हामीले उत्पादन खेतमा उत्पादन गरेको स्टोर गरेर राख्न, के अरे बाली स्टोर गरेर राख्न सकिन्थ्यो। त्यसैले अब फलफुलहरू कुहिएर जान लागेको छ। प्रत्येक स्थानीय सरकारले एउटा पालिकामा वाइन फ्याक्ट्री बनाइदिएको भए कुहिएको खेर गएको फलफुललाई पनि वाइन फ्याक्ट्रीमा लिएर हामीले खेर नजान सक्थ्यो होला। त्यसैले म के भन्छु भने प्रत्येक स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ म थोरै यहाँ जोडेको छु। भिडियो थोरै लामो हुनसक्छ है, भिडियो थोरै लामो हुनसक्छ, तर आलु कसरी लगाउनुपर्छ भन्ने बारेमा पुरा पुरा जानकारी लिनुहोला। भिडियो कति पनि स्किप नगरिकन हेरिदिनु होला कि।
यो तपाईको मैले पोटास, युरिया अनि डेपी यो तिनटा चिज मिसाएको छु। यो तिनटा चिज मिसाएको छु। आलुको बिउ हालिसकेपछि यो मल चाहिँ कति हाल्नुपर्छ भन्ने कुरा तपाईहरुलाई देखाउँछु मैले। एक चम्चा बराबर यो दुईटा आलुको बिचमा यो एक चम्चा छ, एक चम्चा बराबर यसरी हाल्नुपर्छ बिचमा। यसरी एक चम्चा बराबर यसरी हाल्दै हामी अगाडि बढ्नुपर्छ। किनकि यो बिचमा हाल्नको कारण पनि तपाईहरुलाई देखाइराखेको छु। यो आलु कुहिन्छ, आलुको बिचमा कतैबाट थोरै पनि मल भेटायो भने आलु कुहिन्छ, आलु कुहियो भने खेर जान्छ। त्यसले गर्दा हामीले यो आलु नभेटाउने गरी बिचमा सेन्टरमा खाद हाल्यौँ भने आलु कुहिँदैन। त्यसैको लागि म तपाईहरुलाई नयाँ ट्रेनिङ गराइरहेको छु। सम्पूर्ण साथीभाइहरूले हेर्नुहोला आलु कसरी लगाउनुपर्छ भन्ने कुरा। भिडियोमा सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, सेयर पनि गरिदिनु होला। म यो आलु कसरी लगाउनुपर्छ भन्ने पुरा पुरा भिडियो तपाईहरुलाई देखाउने छु। यो कति पनि स्किप नगरिकन भिडियोलाई चाहिँ हेरिदिनु होला भन्छु। मेरो श्री मिलन कृषि फार्ममा तपाईहरुले हरेक चिज पाउनुहुन्छ। भयो होला अब। यहाँहरूले देख्न सक्नुहुन्छ आलु हामी यसरी लगाइरहेका छौँ। यसरी यी मेरा छोराहरू हुन् है, कृषि क्रान्तितिर जुटेका छन्। यी युवाहरूले देश बनाउनुपर्छ, युवाहरूले चाहिँ विदेशतिर जानुहुन्न भन्ने सोच बनाएर एउटा अब्बल सोचका साथ कृषिमा जुटेका छन्। तपाईँ देख्न सक्नुहुन्छ। यसरी श्री मिलन कृषि फार्म खोलेर छोराकै नाममा फार्म खोलेर बनाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ। यसरी दुई भाइले आलु लाउने काम भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ड्रागन फ्रुट सँगसँगै आलु कसरी लगाउने, डबल आम्दानी कसरी गर्ने भन्ने कुरालाई मध्यनजर गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तल आलु र मल बिच बिचमा हालिएको छ। यसरी पहिला यसरी खाल्डो बनाएर अनि त्यसपछि खनेर यसरी गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब म हजुरहरूलाई यता पनि देखाउँछु। यसरी ड्रागन फ्रुटको बारी यसरी पाकेको पनि छ, फुलेको पनि छ, फलेको पनि छ। यसरी देख्न सक्नुहुन्छ, पाकेको फल पनि छ यहाँ। सँगसँगै अब यो लाइन हामीले क्लियर बनाइसकेको छौँ हैन, यो लाइन क्लियर भइसकेको छ। अब यसै गरी यो लाइन अर्को लाइन क्लियर हुँदैछ, भइसकेको छ हाम्रो। यो दुईवटा लाइन पनि क्लियर भइसकेको छ, यो तिनवटा लाइन क्लियर भइसकेको छ। यसरी यो चारवटा लाइन क्लियर भइसकेको छ। यसरी यो पाँचवटा लाइन क्लियर भइसकेको छ। यसरी यो छैटौँ लाइनमा चाहिँ बिरुवा जमाइएको छ। कोपी काउली, टमाटर, भाजी, लगायत सम्पूर्ण बिरुवाहरू जमाइएको छ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ सँगसँगै डबल खेती कसरी गरिन्छ, डबल कसरी फाइदा गरिन्छ भन्ने कुरा हेर्नुहोस् है, कसरी पाएको छ तपाईँ देख्न सक्नुहुन्छ नि। यसरी प्रत्येक बुट्टामा काँचो फल पनि छ, पाक्न लागेको छ, कोही कोही पाकेको खाने भइसकेको छ। तपाईँ यसरी देख्न सक्नुहुन्छ। भन्दै सम्पूर्ण साथीहरूले मेरो एउटा युट्युब च्यानलमा श्री मिलन कृषि फार्म बर्दिया भन्ने एउटा युट्युब च्यानल खोलिएको छ। त्यस युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला सम्पूर्णले। र ड्रागन खेती सम्बन्धी, ड्रागन खेतीको बिचमा अन्तर्बाली के के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीसँग सल्लाह लिन सक्नुहुन्छ। सल्लाह सुझावको लागि मैले मोबाइल नम्बर दिनेछु 9848082057, तर डिस्क्रिप्सनमा पनि दिइनेवाला छ। ल हस्, धन्यवाद। यति भन्दै म हिमबहादुर पुन बिदा हुन चाहन्छु। जय किसान, जय कृषि, जय नेपाल।